안녕하세요 साथीहरू, स्वागत छ तपाईहरुलाई एउटा नयाँ भिडियोमा। आज हामी EPS new text बुकको च्याप्टर 11 छिवानिल भन्ने च्याप्टर को सोलुसन गर्न गइरहेका छौँ र तपाईहरु कोरियन भाषा पढ्दै हुनुहुन्छ र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनु होला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। त्यसैगरी 11 च्याप्टरमा हामीलाई छिवानिल भनेर दिइएको छ, जसको अर्थ चाहिँ घरायसी काम भन्ने हुन्छ, घरमा गरिने विभिन्न घरायसी कामहरू भनेर भनिन्छ। त्यसैगरी मुनिपट्टि चित्रमा विभिन्न छुङ्गी, युरी, खेन भनेर विभिन्न डब्बाहरू दिइएको छ, जुन चाहिँ फोहोर फाल्नका लागि छुट्टा छुट्टै नाम लेखिदिएर छुट्टा छुट्टै डब्बाहरू दिइएको छ। त्यसैगरी मुनिपट्टि कन्भर्सेसनमा भनेको छ खेन हागो युरी फ्याङ उल खाथी फरयो भनेर भनेको चाहिँ केन र सिसाको बोतललाई चाहिँ सँगै फाल्ने हो भनेर सोधेको छ। त्यसैगरी अर्को मान्छेले तारो फरिया थोयो भनेको छुट्टै फ्याँक्नुपर्छ भनेर भनेको छ। त्यसैगरी फ्याङन्यनी भनेको उब्जनी गर्नु, वन्सुङ भनेको सवारी परिवर्तन गर्नु, खेवान भनेको सामान साट्नु, सामानसँगै चाहिँ सामान साट्नु। त्यसैगरी वालवाल भनेको चाहिँ सामान दिएर चाहिँ पैसा फिर्ता लिनुलाई चाहिँ वाल बोल भनेर भनिन्छ। त्यसैगरी मुनिपट्टि हाम्रो मुनबब ग्रामरमा चाहिँ अ आ अ या आया वा अया थोएदा भनेर भनेको छ, जसको अर्थ चाहिँ नु पर्दछ भन्ने हुन्छ। अहिले यो ग्रामरमा आउँदाखेरि हामी यसलाई पनि हेर्नेछौँ। त्यसैगरी लगेयो र उल्गेयो भनेर भनेको छ, जसको अर्थ नेछु भन्ने हुन्छ। त्यसैगरी अभि शब्द अर्थमा चाहिँ हामीलाई सुरेगी फुल्ली बेछुल खल्यान अभि भनेर भनेको छ। सुरेगी फुल्ली बेछुल खल्यान भनेको चाहिँ फोहोर छुट्याएर फाल्ने सम्बन्धित शब्द अर्थहरू भनेर हामीलाई दिइएको छ। त्यसैगरी छिबानिल भनेको चाहिँ घरायसी काम भनेर घरायसी काम सम्बन्धी अभि शब्दार्थहरू भनेर दिइएको छ। त्यसैगरी मुनवावा छङ्बो संस्कृति वा जानकारीमा सुरेगी फुल्ली बेछुल भनेर दिइएको छ, फोहोर छुट्याएर फाल्ने तरिका भनेर दिइएको छ। त्यसैगरी हाक्सुक मुख्य सिकाइको उद्देश्यमा चाहिँ सुरेगी फरिनुन फबे थेहे मुत्को थेदा फाल्छु इत्ता भनेर भनेको छ। फोहोर फाल्ने तरिकाको बारेमा सोधेर उत्तर दिन सकिन्छ भनेर भनेको छ। त्यसैगरी छिबानीले थेहे माल हाल्छु इत्ता भनेको चाहिँ घरभित्रको कामको बारेमा कुरा गर्न सकिन्छ भनेर भन्ने अर्थ हुन्छ। त्यसैगरी अब हामी अभि एक हेर्न गइरहेका छौँ। अभि एकमा चाहिँ हाम्रो सुरेगी फुल्ली बेचुल खल्यान वा अभि भनेर दिइएको छ। फोहोर छुट्याएर फाल्ने सम्बन्धित शब्द अर्थहरू भनेर यहाँनिर हामीलाई दिइएको छ। त्यसैगरी एक इल्बान सुरेगी भनेर दिइएको छ। सुरुमा इल्बान सुरेगी भनेको चाहिँ सामान्य फोहोर भन्ने बुझ्न सकिन्छ। त्यसैगरी उम्सिकमूल सुरेगी भनेको छ। उम्सिकमूल सुरेगी भनेको चाहिँ खाद्यान्न फोहोर, जस्तै कि अन्नहरू, त्यस्तै खाग सम्बन्धी फोहोरहरूलाई चाहिँ उम्सिकमूल सुरेगी भनेर भनिन्छ। त्यसैगरी 3 नम्बरमा छेवार्योङफुङ भनेको चाहिँ पुनः प्रयोग हुने फोहोर, जस्तै कि सिसा, कागजहरू, छोङ्गी भनेको कागज, युरी भनेको सिसा भनेर दिइएको छ। त्यसैगरी ह्यान ओत भनेको चाहिँ पुरानो कपडा र खेन फुल्लासुथिक भनेको केन भनेको बोतल, त्यसैगरी फुल्लासुथिक भनेको प्लास्टिक, युरी भनेको सिसा भइगयो। त्यसैगरी मुनिपट्टि इल्बान सुरेगी चाहिँ सुरेगी फोङथुए नथा भनेको फोहोरको झोलामा राख्नु भनेर दिइएको छ।
त्यसै गरी उम्सिकमुल सुरेगीको मुनिपट्टि उम्सिकमुल सुरेगी थोङ ए फरिदा भनेको खाद्यान्नजन्य फोहोरको भाँडामा राख्नु भनेर भनेको छ। त्यसै गरी छेवारुङफुङ पुनः प्रयोग हुने फोहोर चाहिँ तारो फरिदा भनेको छुट्टै फाल्नु भनेर भनेको छ। त्यसै गरी ह्यनोत पुराना कपडा चाहिँ सुग हामी फरिदा भनेको सङ्कलन बक्समा फाल्नु भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि उम्सिकमुल सुरेगी फोङथुए नथा भनेको खाद्यान्नजन्य फोहोरको झोलामा राख्न भनेर भनेको छ। झोलामा राख्नलाई चाहिँ त्यस्तो प्लास्टिकमा चाहिँ हामीले झोलामा राख्नुपर्ने हुन्छ भनेर भनेको छ। त्यसै गरी यतापट्टि सुरेगी रुल फरिदा भनेको चाहिँ फोहोर फाल्नु भनेर भन्ने अर्थ लाग्दछ। त्यसै गरी मुनिपट्टि यहाँ हामीलाई दिएको छ खाथी भनेको सँगै, इल भनेको काम, सिजा खादा भनेको सुरु गर्नु, त्यसै गरी खुरेसा भनेको त्यसैले भन्ने अर्थ हुन्छ। त्यसै गरी अब हाम्रो मुनिपट्टि खन्गे इत्नुन खतकिरी येनगेल हाँसेयो भनेर भनेको छ, जसमा चाहिँ तल दिएको चाहिँ जोडा मिलाउनुहोस् भनेर भनेको छ। त्यसै गरी अब एक नम्बरमा चाहिँ एक नम्बरको चाहिँ तारो फरयो भन्ने हुन्छ। त्यसै गरी दुई नम्बरको चाहिँ सुरेकी फोङथुए न अयो भन्ने हुन्छ। त्यसै गरी तिन नम्बरको चाहिँ उम्सिकमुल सुरेगी थोङ ए फरयो भन्ने हुन्छ। त्यसै गरी चार नम्बरको चाहिँ सुग हामे फरयो भन्ने हुन्छ। त्यसै गरी अब हामी अगाडि बढ्दै जाँदा ग्रामर इल मुनबब एकमा हामी आइसकेका छौँ, जसमा चाहिँ हामीलाई आया आया अया छेदा भनेर दिइएको छ र अया आया हादा भनेर पनि हामीलाई दिइएको हामी देख्न सकिन्छ। त्यसै गरी अब आया अया थेदा भनेको चाहिँ के हो त भन्दा नु पर्दछ भन्ने यसको अर्थ हुन जान्छ। र यो चाहिँ अनिवार्य गर्नुपर्ने काम वा नगरी नहुने काममा चाहिँ यसको प्रयोग गरिन्छ। आया वा अया थेदाको प्रयोग गरिन्छ भने यसलाई चाहिँ फर्मलमा भन्नुपर्दा चाहिँ अ आया हादा भनेर भन्न सकिन्छ। आफूले केही गर्नु परेमा चाहिँ यसको प्रयोग गर्ने गरिन्छ। वा अ आया थेदा भर्ब र एडजेक्टिभमा लागेर आउँदा कुनै पनि कुरा अनिवार्य गर्नुपर्छ भन्ने कुरामा चाहिँ जोड दिँदाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। सूचनात्मक वा जानकारीमूलक कुराहरूमा यसको प्रयोग गरिन्छ भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि हामीलाई खुरिमुल फोगो फोगिवा खाती मुन्जाङुल भन्छङ आसेयो भनेर दिइएको छ। चित्रलाई हेरेर उदाहरणमा दिए जसै गरी वाक्यलाई पुरा गर्नुहोस् भनेर भनेको छ, जसमा चाहिँ उदाहरणमा हामीलाई दिएको छ एक बजिराखेको दिएको छ भने यतापट्टि चाहिँ इरु सिजाघेया थोयो भनेर भनेको छ। काम चाहिँ सुरु भइसकेको छ भनेर दिएको छ। त्यसै गरी दुई नम्बरमा चाहिँ हामीले वेसाए खाया थोयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी दुई नम्बरमा यल्थुसिए छमसिम मगया थोयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी तिन नम्बरमा हामीले छिप गाया थोयो भनेर भन्नुपर्ने हुन्छ भने चार नम्बरमा चाहिँ हामीले छादा आया थोयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी दुई नम्बरमा चाहिँ आल्माजुन गसुल खोल्ला थेवारुल वान्छङ हाँसेयो भनेर दिएको छ। तलको वाक्यलाई चाहिँ सही शब्द छानेर चाहिँ पुरा गर्नुहोस् भनेर भनेको छ। माथिपट्टि शब्दहरू दिइएको छ। त्यसै गरी एक नम्बरमा हन ओसुन अदिए फर्या थोयो भनेर भनेको छ। यसमा चाहिँ हामीले सुगा हामे फरया थोयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा खेन हागो युरी फेङउल खाथी फरया थोयो भनेर भन्दाखेरि चाहिँ तारो फरया थोयो भनेर भन्नुपर्ने हुन्छ। केन र सिसा चाहिँ एकै ठाउँमा फाल्ने हो भनेर भन्दाखेरि यो छुट्टा छुट्टै फाल्ने हो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 3 नम्बरमा इल्बान सुरेगिनुन अदि ए न अया थोयो भनेर भनेको छ। यसमा चाहिँ हामीले सुरेगी फोङथुए नथा भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी न या थोयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 4 नम्बरमा चाहिँ उम्सिकमुल सुरेगिनुन अदिए फरया थोयो भनेर भन्दाखेरि चाहिँ उम्सिकमुल सुरेगिनुन थोङ ए फरया थोयो भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यसै गरी अब अगाडि बढ्दै जाँदा हामी थेवा इल कन्भर्सेसन 1 मा पुगिसकेका छौँ, जसमा चाहिँ दुईजना व्यक्तिबीचको संवाद दिइएको छ। खाल्लो र फुखाम बिचको चाहिँ संवाद यहाँनिर हामीलाई दिइएको छ, जसमा चाहिँ सुरुमा खाल्लोले भनेको छ फुखामसी सुरेकीगा मान्ने हो भनेर भनेको छ। मान्ने हो भनेको चाहिँ रहेछ भने जस्तो, ने हो भनेको चाहिँ छ भन्ने अर्थ लाग्छ। त्यसै गरी फुखामसी सुरेकीगा मान्ने हो भनेर भन्दाखेरि फुखामजी फोहोर चाहिँ धेरै रहेछ भनेर भनेको छ। त्यसै गरी फुखामले भन्छ ने अझै छिबेस छिङ्गु दुलु हागो छन्यगुल मगत्सयो। हजुर साथीहरूसँग साँझको खाना खायौँ भनेर भनेको छ। फुरेस सुरेकीगा मानायो भनेको त्यसैले फोहोर चाहिँ धेरै छ भनेर भनेको छ। त्यसै गरी फेरि खाल्लुले भन्छ फुखामसी सुरेगी फोङथुगा अप्सयो भनेर भन्दाखेरि फुखामजी झोला चाहिँ फोहोरको झोला चाहिँ छैन भनेर सोधेको छ। त्यसै गरी सुरेकिनुन सुरेगी फोङथुए न अया थोयो भनेको चाहिँ फोहोरलाई चाहिँ फोहोर राख्ने झोलामा राख्नु पर्दछ भनेर भनेको छ। त्यसै गरी फुखामले भन्छ आ ने ए हो र ए हजुर खेन्दो सुरेगी फोङथुए न अयो भनेको चाहिँ केन पनि फोहोरको झोलामा राख्ने हो भनेर सोध्छ। त्यसै गरी खाल्लुले भन्छ खुगन तारो फरया थोयो भनेको त्यसलाई चाहिँ छुट्टै फ्याँक्नुपर्छ भनेर भनेको छ। यो संवादमा यति कुराकानी भएको छ। त्यसै गरी मुनिपट्टि हामीलाई भनेको छ छेसुथुन फेन वार्यम आए थेवाए फुसे हो भनेको छ। सुरेगिरुल फरिदा भनेर दिइएको छ। त्यसै गरी यतापट्टि गाले भन्छ इजे मो हेया थोयो भनेर भन्दाखेरि नाले भन्छ सुरेगिरुल फरया थोयो भनेर भन्छ। त्यसै गरी अब हामीले यहाँनिर बनाउनु पर्ने हुन्छ। छङ्सरुल हादा भनेर दिइएको छ। गाले भन्छ इजे मो हेया थोयो भनेर भन्दाखेरि चाहिँ छङ्सोरुल हाया तोयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी अब हामी अवि ई शब्दार्थ 2 मा आइसकेका छौँ, जसमा चाहिँ हामीलाई छिबानिल भनेको घरायसी कामको बारेमा चाहिँ विभिन्न शब्दार्थहरू दिइएको छ, जसमा पाल्ले भनेको लुगा धुनु, यसको फिसुत भनेको चाहिँ सेथाक भन्ने हुन्छ। त्यसै गरी पाल्ले भनेको चाहिँ लुगा धुनु, लन्ड्री भनेर भन्छ। सेथाकिरुल थोल्लिदा भनेको वासिङ मेसिन चलाउनु। र त्यसै गरी पाल्लेरुल नल्दा भनेको चाहिँ कपडा फिजाउनु। त्यसै गरी पाल्लेरुल खत्ता भनेको चाहिँ कपडा उठाउनु। त्यसै गरी थारिमी भनेको चाहिँ आइरन, ओसुल थारिदा भनेको चाहिँ धुलो टकटक्याउनु। त्यसै गरी ओसुल गेदा भनेको कपडा पट्याउनु। त्यसै गरी छङ्सो भनेको सरसफाइमा चाहिँ मन्जिरुल थल्दा भनेको चाहिँ कपडामा इस्त्री लगाउनु। त्यसै गरी छङ्री हाता भनेको चाहिँ मिलाउनु, व्यवस्थापन गर्नु भन्ने अर्थ हुन्छ। त्यसै गरी फिजारू भनेको कुचो वा झाडु भन्ने अर्थ हुन्छ, जसमा सुल्दा भनेको चाहिँ बढार्नु। त्यसै गरी छङ्सोगिरुल थोल्लिदा भनेको चाहिँ भ्याकुम लगाउनु, भ्याकुम क्लिनर लगाउनु। त्यसै गरी खल्ले भनेको टालो, जसमा थाक्ता भनेको चाहिँ पुछ्नु। त्यसै गरी योरी भनेको कुकिङ, फाप्सोत भनेको राइस कुकर, नेम्बी भनेको डेक्ची वा भाँडा। त्यसै गरी फाबुल हादा वा छित्ता भनेको चाहिँ भात पकाउनु। उम्सिगुल मान्दुल्दा भनेको चाहिँ पनि भात पकाउनु। त्यसै गरी सल्गजिरुल हादा भनेको चाहिँ भाँडा धुनु। त्यसै गरी छन्गी फाप्सोत भनेको चाहिँ राइस कुकर, फ्राई प्यान भनेको चाहिँ फ्राई प्यान। त्यसै गरी सेता, त्यसै गरी मुनिपट्टि फादाक भनेको भुइँ, छाङमुन भनेको झ्याल, खाप्चागी भनेको अचानक। त्यसै गरी वे भनेको किन, थोवा जुदा भनेको सहयोग गर्नु। त्यसै गरी खुरेमेन भनेको त्यसो भए र छनछनी भनेको चाहिँ बिस्तारै भन्ने अर्थ हुन्छ। त्यसै गरी मुनिपट्टि हामीलाई खुरिमुल फोगो थेवारुल भन्छ घाँसे हो भनेर दिएको छ। माथिको हेरेर चाहिँ हामीले यहाँ तल चाहिँ उत्तर दिनुपर्ने हुन्छ। त्यसै गरी गाले भनेको छ 1 नम्बरमा छिगुम मोयो भनेको के गर्नु हुँदैछ भनेर भन्दाखेरि चाहिँ सल्गजिरुल हेयो भनेर भन्नुपर्ने हुन्छ, भाँडा माझ्दैछु भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा छिगुम मोयो भनेर भन्दा अहिले के गर्दै हुनुहुन्छ भन्दा उम्सिगुल मान्दुरयो भनेको खाना बनाउँदैछु भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 3 नम्बरमा इजे मो हेया धोयो भनेर भनेको छ। त्यसै गरी यसमा चाहिँ छेगुल छङ्ग्री हेया धोयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 4 नम्बरमा हामीलाई अझै मो हेत्सयो भनेर दिएको छ। यसमा चाहिँ हामीले छङ्सोरुल हेत्सयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी अब हामी अगाडि बढ्दै जाने क्रममा मुनबप 2 ग्रामर 2 मा हामी पुगिसकेका छौँ, जसमा चाहिँ हामीलाई लगेयो र उल्गेयो भनेर दिइएको छ भन्ने ग्रामर दिइएको छ, जसको अर्थ चाहिँ नेछु भन्ने हुन्छ। र यो चाहिँ कस्तो खालको ग्रामर हो भन्दाखेरि भविष्यमा हुने स्योर कुराहरूको बारेमा बोल्दा यो ग्रामर प्रयोग गरिन्छ र यो चाहिँ फर्स्ट पर्सनमा प्रयोग गरिन्छ। त्यसै गरी ध्रुव सत्य कुराहरूको बारेमा अनुमान गर्दा वा स्योर कुराहरूको अनुमान गर्दा चाहिँ लगेयो वा उल्गेयो भन्ने ग्रामरको प्रयोग गरिन्छ। र त्यसै गरी यो चाहिँ प्राय आफ्नो बारेमा बोल्दा मात्रै यो ग्रामरको प्रयोग गरिन्छ र भविष्यमा अनिवार्य हुने कुरा वा पछि गएर चाहिँ परिवर्तन गर्न नसकिने कुरामा चाहिँ यसको प्रयोग गरिन्छ र पछि हुने कुराको अनुमान गरेर बोलिन्छ, जुन चाहिँ 100% सत्य हुन्छन्। जस्तै कि उदाहरणका लागि मौसम विभागका कुरा, प्लेन टाइम, ट्रेन आउने समय, यस्ता यस्ता कुराहरूको बारेमा अगावै अनुमान गरेर बोलिन्छ, जुन चाहिँ 100% सत्य हुन जान्छन्। उदाहरणका लागि जस्तै कि छनुन नेइल ख्योसिरे ओगेत सुम्निदा भनेको चाहिँ म चाहिँ भोलि क्लासमा आउनेछु भनेर भनेको छ। त्यसै गरी अर्को चाहिँ छनुन ओनुल फाम एल सिए।
छागेत्सुम्निदा भनेको चाहिँ म चाहिँ आज राति 10 बजे सुत्ने छु भनेर भनेको छ। छनुन नेइल यङहारुल फोगवा गेत्सयो भनेर भनेको चाहिँ म चाहिँ भोलि फिल्म हेर्न जानेछु भनेर भनेको छ। त्यसै गरी लगेयो भन्ने चाहिँ ग्रामर चाहिँ फ्युचर टेन्सको सर्ट फर्म रहेको छ। त्यसै गरी हामीलाई यहाँ मुनिपट्टि दिइएको छ छेगा उम्सिगुल मान्दुलगेयो भनेर भनेको छ। म चाहिँ खाना बनाउने छु भनेर भनेको छ। त्यसै गरी ओहुए पाल्लेरुल खदुलगेयो भनेको चाहिँ पिएममा चाहिँ लुगा चाहिँ उठाउने छु भनेर भनेको छ। त्यसै गरी छेगा युगे सिरुल छङ्सो हालगेयो भनेको चाहिँ म चाहिँ आराम कक्षलाई सफा गर्नेछु भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि 1 नम्बरमा दिइएको छ खुरिमुल फोको मुन्जाङुल भन्छङासेयो, चित्रलाई हेरेर वार्तालाप पुरा गर्नुहोस् भनेर भनेको छ। र 1 नम्बरमा चाहिँ भुइँ सफा गर्दै गरेको फोटो दिएको छ। त्यसै गरी ठेगा फादागुल, अब चाहिँ हामीले यहाँनिर सुल्गेयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा वासिङ मेसिन चलाउँदै गरेको छ र यहाँनिर दिएको छ छेगा डट डट भनेको छ। यहाँनिर चाहिँ हामीले छेगा सेथाकिरुल थुल्लिल गेयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 3 नम्बरमा छेगा छाङमुनुल डट डट भनेको छ। हामीले चाहिँ यसमा छेगा छाङमुनुल थागुल गेयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 4 नम्बरमा छेगा डट डट भनेर भनेको छ। यसमा चाहिँ हामीले छेगा सल्गजिरुल हेलगयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा खुरिमुल फोको फोगिवा खाती थ्यायो फस्यो भनेर भनेको छ। त्यसै गरी उदाहरणमा चाहिँ हामीलाई फाबुल छित्ता भनेर दिइएको छ र गाले भन्छ फाबुल छि अया थोयो भनेर भन्दाखेरि चाहिँ नाले भन्छ छेगा फाबुल छिउल गे हो भनेर भनेको छ। त्यसै गरी अब यहाँनिर हामीले मुनिपट्टि हेरेर चाहिँ यसै गरी बनाउनु पर्ने हुन्छ। यो खासै हार्ड छैन, त्यही भएर यो चाहिँ हामी स्किप गर्नेछौँ। त्यसै गरी अब हामी अगाडि बढ्ने क्रममा थेवा इल ई कन्भर्सेसन 2 मा हामी पुगिसकेका छौँ, जसमा पनि दुईजना बिचको संवाद रहेको छ। नेपाली क्यारेक्टर माधु र आगुङको बिचमा, दुईजनाको बिचमा यहाँनिर संवाद रहेको छ। त्यसै गरी थेवा ई कन्भर्सेसन 2 मा चाहिँ हामीलाई दुईजना बिचको संवाद दिएको छ र संवादमा सुरुमा माधुले भन्छ आगुङसी छ माधुएयो छिगुम खिसुक्सा ए इस्सयो। आगुङजी म चाहिँ मधु हो, अहिले होस्टलमा हुनुहुन्छ भनेर भनेको छ। त्यसै गरी यताबाट आगुङले भन्छ ने खिसुक्साए हो खुरन्दे खाप्चागी वे छन्वा हेच्छयो भनेर भनेको चाहिँ हजुर होस्टलमा छु तर अचानक किन फोन गर्नुभयो भनेर आगुङले भन्छ। त्यसै गरी माधुले भन्छ आगुङसी छेगा छिगुम सिने ए हिस्सयो म अहिले आगुङजी म अहिले सहरमा छु खुरन्दे फिगा वायो तर पानी परेको छ पाल्ले छोम खद छुसेयो भनेको धोएको कपडाहरू चाहिँ उठाइदिनुहोस् भनेर भनेको छ। त्यसै गरी आगुङले भन्छ खुरेयो छेगा पाल्ली पाल्लेरुल खदुल गेयो छनछनी ओसेयो भनेको चाहिँ हो र मैले चाहिँ छिट्टै धोएको कपडा उठाउने छु, बिस्तारै आउनुहोस् भनेर भनेको छ, चिन्ता नलिनुहोस् भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि छेसितुन फेन वार्यङ हाए थिए फुसेयो भनेर भनेको छ। दिएका क्रियाकलापहरूलाई प्रयोग गरेर चाहिँ बोल्न प्र्याक्टिस गर्नुहोस् भनेर भनेको छ। जसमा यहाँनिर दिएको छ उम्सिकमुल मान्दुल्दा, त्यसै गरी सल्गजिरुल हादा भनेर दिएको छ। गाले भन्छ छेगा उम्सिकमुल मान्दुर गेयो भनेर भन्दाखेरि युसुफु सिनुन सल्गजिरुल हे छुसेयो। त्यसै गरी नाले भन्छ ने छेगा सल्गजिरुल हाल गेयो भनेर भनेको छ। त्यसै गरी अब यहाँनिर हामीले मुनि दिएको एक्सप्रेसनद्वारा निर्माण गर्नुपर्ने हुन्छ। छङ्सोगिरुल थोल्लिँदा, त्यसै गरी छाङमुनुल थाक्दा भनेर दिइएको छ। र हामीले यहाँनिर बनाउनु पर्दा अब छेगा छङ्सोगिरुल थुल्गे हो भनेर भन्दाखेरि चाहिँ युसुफु सिनुन छाङमुनुल थाक्छुसेयो भनेर भन्दा नाले फेरि भन्नुपर्ने हुन्छ ने छेगा छाङमुनुल थाल्गेयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी मुनिपट्टि योयोङहान फ्योहान भनेको विशेष अभिव्यक्ति भनेर भनेको छ, जसमा चाहिँ छोसिम हेस थुर खासेयो भनेको चाहिँ होसियारपूर्वक भित्र जानुहोस्, have a safe to go home भनेर भनेको होसियारपूर्वक जानुहोस् वा होसियारपूर्वक भित्र जानुहोस् भनेर भनेको छ। त्यसै गरी अब हामी अगाडि बढ्दै जाँदा मुनवावा छङ्बो संस्कृति वा जानकारीमा आइसकेका छौँ र यहाँनिर चाहिँ हामीलाई सुरेगी फुल्ली बेछुल भनेर दिइएको छ। कोरियामा चाहिँ फोहोरलाई छुट्याएर फाल्ने तरिका भनेर यहाँनिर हामीलाई दिइएको छ। त्यसै गरी अब हाम्रो फर्स्ट प्याराग्राफमा चाहिँ के भनेको छ त हामी हेर्नेछौँ। हाङ्गुगेसनुन सुरेगुरुल फरिल ते सुरेगिए छुङन्युए तारा फुल्लिहे स फरया हाम्निदा भनेको चाहिँ कोरियामा फोहोर फाल्दा फोहोरको प्रकार अनुसार छुट्टा छुट्टै फाल्नुपर्छ। सुरेगिए छुङन्युएनुन इल्बान सुरेगी उम्सिकमुल सुरेगी छेवार्योङफुङ अनोत खुरिगो थ्याङ सुरेगीगा इत्सुम्निदा भनेको फोहोरका प्रकारमा सामान्य फोहोर, खानेकुराको फोहोर, पुनः प्रयोग गर्न मिल्ने सामग्री र पुराना कपडा र ठुला फोहोरहरू छन् वा पर्छन् भनेर भनेको छ। त्यसै गरी हाम्रो प्याराग्राफ दुईमा चाहिँ त्यसै गरी हाम्रो प्याराग्राफ दुईमा चाहिँ इल्बान सुरेगिनुन छोर्याङजी फोङथुए नअस फरिम्निदा भनेको चाहिँ सामान्य फोहोरलाई चाहिँ छुट्टै तोकेको थैलीमा राखेर फ्याँक्नुपर्छ भनेर भनेको छ। त्यसै गरी फरिनुन नाल्चा वा छङ्सनुन छङहेज्य इत्नुन्दे छियक माता थारुम्निदा भनेको चाहिँ फ्याँक्ने मिति र स्थान पहिले नै निर्धारण गरिएको छ, तर यो क्षेत्र अनुसार चाहिँ फरक पर्न सक्छ भनेर भनेको छ। त्यसै गरी छोर्याङजे फोङथुनुन माथुना फेन्विजम सुफमाखेत एस साल्सु इत्नुन्दे 5, 10, 20, 30, 50, 75 चारिगा इत्सुम्निदा भनेको चाहिँ तोकेको थैलीहरू चाहिँ मार्ट, सुविधा स्टोर, सुपर मार्केटहरूमा किन्न सकिन्छ, जसको साइज चाहिँ 5, 10, 20, 30, 50 र 75 सम्मको चाहिँ हुने गर्दछ भनेर भनेको छ। त्यसै गरी अब हाम्रो प्याराग्राफ नम्बर 3 मा चाहिँ हामीलाई उम्सिकमुल सुरेगिनुन 최대한 물기를 제거한 후 버려야 합니다 भनेको चाहिँ खाग फोहोरको सकेसम्म पानी हटाएर फ्याँक्नुपर्छ भनेर भनेको छ। त्यसै गरी थाकप्याना थालग्याल कप्तेगिवा खाथी थोङमुरी मगुलसु अपनुन गसुल 일반 쓰레기로 분리해서 버려야 합니다 भनेको चाहिँ कुखुराको हड्डी वा अन्डाको छिल्का जस्ता जनावरले खाने नसक्ने सामग्रीलाई चाहिँ सामान्य फोहोरको रूपमा अलग गरी फ्याँक्नुपर्छ भनेर भनेको छ। त्यसै गरी 음식물 쓰레기는 음식물 쓰레기 수거통에 버리거나 수거통이 없는 경우 음식물 쓰레기 봉투에 담아서 버리면 됩니다 भनेको चाहिँ खाग फोहोरलाई खाग फोहोर फाल्ने भाँडोमा र भाँडोमा फ्याँक्नुपर्छ। यदि फोहोर फाल्ने भाँडा छैन भने खाग फोहोरको झोलामा राखेर फ्याँक्न सकिन्छ भनेर भनेको छ। त्यसै गरी अब हाम्रो प्याराग्राफ नम्बर 4 मा चाहिँ छेवार्यङफुङे छुङर्युरोनुन फुल्लासुथिक फिनिल छोङई खेन फिन फ्याङ सुम्निदा भनेको पुनः प्रयोग गर्न सकिने सामानहरूको प्रकारमा चाहिँ प्लास्टिक, कागज, क्यान र खाली बोतलहरू छन्। त्यसै गरी छेवार्यङफुङ छुङर्यु फ्याल्लो फुल्लिएस फरिम्यान थोम्निदा भनेको चाहिँ पुनः प्रयोग गर्न सकिने सामानहरूलाई चाहिँ प्रकार अनुसार छुट्याएर फाल्नुपर्छ भनेर भनेको छ। त्यसै गरी हामीले यो 11 च्याप्टरको मुनवावा छङ्गो संस्कृति वा जानकारी पनि सिद्धाइसकेका छौँ र अब हामी अगाडि बढ्ने क्रममा हाम्रो इक्की रिडिङ पढेर जवाब दिनेमा चाहिँ हामी आइसकेका छौँ, जसमा 1 र 2 नम्बरमा भनेको छ थाउम नेउङ्गा ख्वान्गे हित्नुन खुरिमुल खुरुसिप्सियो भनेर भनेको छ। जसमा 1 नम्बरमा भनेको छ छन्गी फाप्सो तिम्निदा भनेको चाहिँ राइस कुकर हो भनेर भनेको छ। त्यसै गरी 1 नम्बरमा राइस कुकरको चित्र भएको कारण यसको एन्सर 1 नम्बर, 1 नम्बर यसको एन्सर हुनेछ। त्यसै गरी 2 नम्बरमा सल्गजिरुल हागो इस्मिदा भनेको भाँडा माझिरहेको छ भनेर भनेको छ। त्यसै गरी 4 नम्बरमा चाहिँ भाँडा माझिरहेको चित्र रहेको छ। त्यसै गरी यसको एन्सर 4 नम्बर हुनेछ। त्यसै गरी 3 नम्बरमा थामजुङ मिचुल छिन बुबुनी मान्जुन मात्नुन मुन्जाङुल खुरुसिप्सियो भनेको छ। त्यसै गरी अमनिनुन ओसुल इगसयो भन्ने पनि हुँदैन। त्यसै गरी अझै छङ्सोगिरुल नरत सयो भन्ने पनि रङ रहेको छ। छिङ्गुनुन छाङ्गुनुन सुरत सयो भन्ने पनि रङ रहेको छ। त्यसै गरी यसको एन्सर 4 नम्बर ओजने सेथाकिरुल थुल्यत सयो भन्ने हुनेछ। त्यसै गरी 4 नम्बरमा चाहिँ हामीलाई फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खुरुसिसियो भनेर दिइएको छ। योजुम होसा इरी फाप्पास छङ्सोरुल हाजी मोत हेत सुम्निदा ओनुरुन छङ्सोदो हागो सुरेकिदो डट भनेको छ। मान्दुल गम्निदा, फरिल गम्निदा, फोनेल गम्निदा र फाकुल गम्निदा भनेर दिएको छ। त्यसै गरी यसको चाहिँ फरिल गम्निदा, सुरेगिदो फरिल गम्निदा 2 नम्बर एन्सर हुनेछ। त्यसै गरी 5 नम्बरमा थाउम खुरुल इक्को नेउगा खाथुन गसुल खुरुसिप्सियो भनेर दिइएको छ। हाङ्गुकेसनुन सुरेगिरुल फरिल ते छुङ्रिए तारा फुल्लिएस फरिम्निदा। 먼저 일반 쓰레기는 쓰레기 봉투에 넣어서 버려야 합니다. 그리고 음식물 쓰레기 봉투에 담아서 버려야 합니다. भनेको छ। त्यसै गरी 책상이나 텔레비전과 같이 큰 쓰레기를 버릴 때는 폐기물 수티커를 부틴 후 버리고 헌 옷이나 신발 같은 것을 의류 수거함에 버립니다 भनेको छ। र त्यसै गरी अप्सनहरूमा 큰 쓰레기는 의류 수거함에 버리면 됩니다. 쓰레기는 정해진 봉투에 넣어서 버려야 합니다. 음식물 쓰레기는 일반 쓰레기와 함께 버립니다. त्यसै गरी 헌 옷을 버릴 때는 폐기물 수티커를 부티어야 합니다 भनेको छ। त्यसै गरी यसको एन्सर चाहिँ 2 नम्बर 쓰레기는 정해진 봉투에 넣어서 버려야 합니다 भन्ने हुनेछ। त्यसै गरी अब हामी अगाडि बढ्ने क्रममा हाम्रो थुत्की हाम्रो लिसनिङमा हामी आइसकेका छौँ र लिसनिङ चाहिँ हाम्रो यहाँ सुनाउन सम्भव नभएको कारणले गर्दा हामी यसको म सरसर एन्सरहरू चाहिँ हजुरहरूलाई भनिदिनेछु। त्यसै गरी लिसनिङमा हाम्रो 1 नम्बरमा दिएको छ थामुल थुतको थुरुल नेउवा ख्वान्के इत्नुन खुरिमुल खुरुसिप्सियो भनेको छ। त्यसै गरी यसको चाहिँ एन्सर 1 नम्बर वासिङ मेसिन चलाइरहेको छ भनेर लिसनिङमा भनेको छ, त्यसैले 1 नम्बरमा यसको एन्सर। त्यसै गरी 2 देखि 3 मा थामुल थुतको मुरुमे आलमा जुन थेदाबुल खुरुसिप्सियो भनेको छ। त्यसै गरी अप्सनमा तारो फरचयो, सुगा हामे फरचयो, युसुफु सिगा फरचयो र अझै ओजनै फरचयो भनेको छ। यसको एन्सर 3 नम्बर युसुफु सिगा फरचयो भन्ने हुनेछ। त्यसै गरी 3 नम्बरमा वाजाङसिल रुल छङ्सोयो, छुमाल छन्यगे छङ्सोयो, निछानन सिगा छङ्सोयो, हान सिगान थोङआन छङ्सोयो भनेको छ। यसको एन्सर 2 नम्बर छुमाल छन्यगे छङ्सोयो भन्ने हुनेछ। त्यसै गरी 4 देखि 5 सम्ममा थाउमुल थुतको इ अजिनुन माल्लो खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो भनेको छ। जसमा चाहिँ तारो फरया थोयो, सुरेकी फोङतुगा अप्सयो, सुरेकी थोङए फरिसेयो र सुरेकीका मानी इस्सयो भनेर दिएको छ। जसमा चाहिँ यसको एन्सर 1 नम्बर तारो फरया थोयो छुट्टा छुट्टै फाल्नु पर्दछ भनेर भन्ने हुनेछ। त्यसै गरी 5 नम्बरमा चाहिँ फाङ्गी आजु नरयो र छाङमुनुल यार छुसेयो, फाङ छङसरुल हेया थोयो। त्यसै गरी छेगा छाङमुनुल थाकुल गेयो भनेर भनेको छ। त्यसै गरी यसको एन्सर चाहिँ 4 नम्बर छेगा छाङमुनुल थागुल गेयो भन्ने हुनेछ। र त्यसै गरी आजको हाम्रो 11 च्याप्टरको सल्युसन भिडियो पनि यहीँ आएर अन्त्य भइसकेको छ। र तपाईँहरू यस्तै भिडियोहरू अरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नबिर्सिनु होला भन्दै म अभिषेक पनि बिदा हुन चाहन्छु। हस्त खामसाहम्निदा।